Welcome to my YouTube channel. Good morning lasso फ्याफुल्ला साथीहरू, मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो ब्लगमा। धेरैजना साथीहरूले चाहिँ छिट्टो नयाँ भिडियो चाहियो भनेर कमेन्ट गरिराख्नु भएको थियो। मेरो चाहिँ यात्रा भइरहेको थियो, टिपको लागि हिँडिरहेको थिएँ, त्यस कारणले खरिद बिक्री सम्बन्धीको नयाँ भिडियो ल्याउन सकिनँ होइन। म चाहिँ काठमाडौँबाट कुस्मा, कुस्माबाट स्याङ्जा वालिङ पुगेर अहिले फर्केर पोखरा आइपुगेको छु र पोखराको अहिले म ठ्याक्कै यो तालबाराही मन्दिर अगाडि पार्किङ गरेर पोखरा फेवाताल जाने ठाउँमा बसिरहेको छु होइन। पार्किङ गरेँ, अब यहाँ गाडी राखेर यसो फेवातालको वरिपरि घुमेर सम्भव भएसम्म तालबाराही मन्दिर पनि दर्शन गरेर आउनेछौँ। हजुर मेरो सब्सक्राइबर साथीहरूलाई हजुरहरूले सोचेका आँटेका होइन अधुरा कामहरू सम्पूर्ण इच्छा आकाङ्क्षाहरू पुरा होस् भनेर पनि माग्नेछु। तपाईँहरूको साथ सपोर्टले मलाई एकदम जोस जाँगर र हौसला आइरहेछ युट्युबको क्षेत्रमा। सधैँभरि यसरी नै साथ दिनु होला होइन। भन्दै अब गुटुङटुङ पाराले केटो अगाडि बढिसक्यो। यो चाहिँ अब ठ्याक्कै तालबाराही मन्दिर पोखरा फेवाताल जाने बाटो सुरु भइसक्यो साथीहरू। यो त सार्वजनिक शौचालयको पनि सुविधा छँदैछ है। यात्राको कारणले होइन म चाहिँ बोलेरो गाडी चलाएर नै हिँड्छु, टिप गरेर हिँड्छु, त्यस कारणले खरिद बिक्री सम्बन्धीको भिडियोहरू ल्याउन सकिनँ। धेरैजना साथीहरूले चाहिँ नि भिडियो चाहियो भनेर कमेन्ट गरिराख्नु भएको थियो, त्यही भएर आज चाहिँ अपडेट दिनुको लागि पनि साथै पोखरा फेवाताल यसो घुमफिर अनि तालबाराही मन्दिरको दर्शन गर्ने क्रममा तपाईँहरूलाई पनि यसो देखाइदिउँ होइन, के कस्तो छ पहिले र अहिलेमा परिवर्तन के छ कस्तो छ होइन। यो डुङ्गाहरू भइगयो सरर पोखरा फेवातालमा सब पार्किङमा बसिरहेछन्। मेरो पनि एकजना ओखलढुङ्गातिरको भाइ चिनेको थियो, हेरौँ भेट भयो भनेदेखि यसो गफगाफ गर्नेछौँ। धेरै पछि ओखलढुङ्गाको भाइ यहाँ डुङ्गा चालक भन्छ कि के भन्छ, अब डुङ्गा चलाउँछ, ती भाइलाई पनि भेट्यो भनेदेखि ट्याक्क हिँड्न डुल्न पारी हो तालबाराही मन्दिर चाहिँ, पारी जान आउन अलिक सजिलो हुन्थ्यो।
यहाँबाट भन्दा राम्रो यहाँ आउँछ।
अनि हाम्रो के छ उ त्यो गोपाल भेटेन, बिहानै आइसक्नुभयो सबैजना। डुङ्गा पार्किङमा छ सर र। टिकट लिएर आउन त पारी गएर आउँ, टिकट लिएर आउन त पारी गएर। ल हजुर, अहिले नखिचौँ, मौसम अलिक क्लियर छैन। ल जाउँ, जाउ त टिकट लिएर आउँ।
कहाँ हो टिकट काट्नु?
ऊ त्यहाँ टिकट अनि ऊ त्यो यस्तो पहेँलो ज्याकेट पनि लिएर आउनु न।
हिँड्नु त।
जाउँ जाउँ, अहिले फर्किँदा खिचाउँला माल गऱ्यो भने। केटोहरूलाई चाहिँ नि टिकट लिन पठाइसकेको छ, ल्यामै टिकट काटेर झ्यापै पारी मन्दिर दर्शन गरेर फर्किहाल्ने हो। टिकट लिने त्यहाँनिर छ, यता यता ऊ त्यहाँ। तिमीहरूले ढिलो गरेर आएको छ यार। खै म टिकट लिँदै गर्छु। हँ, तिमीहरूले चाहिँ नलिँदो थियो। यहाँ हो टिकट लिने। तिनजनाको टिकट लिइसक्यौँ। अब हामी पारी जानुको लागि तिनजनाको 300 रुपियाँ। यहाँ ज्याकेट दिनु न।
कतिजना छ?
तिनजना। पैसा चाहिँ बिर्सेछ झन्डै अनि। हस् धन्यवाद। पैसा चाहिँ झन्डै बिर्सेछ, फिर्ता लिनुभयो नि। अब।
हात खाली छैन। यहाँनिर तिनवटा ज्याकेट, यहाँ यो हातमा पैसा, अर्को हातमा मोबाइल। पार्टीहरू यहाँनिर लगाउन है, सुरु गरौँ। बिचरा काउन्टरको दाइले पैसा बिर्सेछ भनेर पुऱ्याउनै आइपुगेछ यार। अब यो मेरो भइगयो। ल साथीहरू, टिकट सिकटको ज्याकेटको बन्दोबस्त भइसक्यो। अब डुबुल्की मारिदिने हो। टिकट कसलाई दियो?
टिकट दिएकै छ।
यहीँ छ है। यो बटन लगाइदेऊ न, यो टिकट तान त। ल टिकट चाहिँ व्यवस्था भइसक्यो। हामी तिनजनाको जम्बो टोली चाहिँ अब रफ्तार कुन चाहिँ हो? रफ्तारमा जाउँ।
कतिजना मन्दिर
हामी तिनजना कुन चाहिँ बस्छौँ?
तपाईँहरू कतिजना? हामी 7 जना एक ग्रुप। ए तल
यो पनि खाली हो, यो सिट होइन? कुनमा बसौँ?
अलि अगाडि अगाडि सरौँ।
अब हाम्रो डुङ्गा
हामी त अनि
रेडी भइसक्यो। हाम्रो पानी जहाज
टिकट मलाई दिनु है।
टिकट।
कता कता लियो?
तपाईँ त्यसमा सबै यो पानी नै पानी यार। पानी।
हामी पानी जहाजमा बसिसक्यौँ साथीहरू। अब इन्जिन फिट हुनु बाँकी छ।
बस्नुपर्ने उता लास्टमा।
तेलहरू भरेको भरेन। यता साइडमा हात नराख है, च्याप्छ यहाँनिर। खेच्याक खेच्याक हुँदाखेरि यहाँनिरबाट चाहिँ ख्याल गर्नुपर्छ।
लगाइदेऊ।
यहाँ आइसक्यो। ल हाम्रो चाहिँ पानी जहाज आऊ। हजुर दाहिनेपट्टि
यहाँ बा हो।
भर्खरको छ है।
आमाहरूले बा भनिदिने,
चित्तै दुख्ने गरी चाहिँ नभन्नु नै गाँठे।
चित्तै दुख्ने गरी भनिदिने यार। अनि बाहरू भन्दा अनि उल्कै हुँदैन त होइन।
नेपाल त आइयो।
ल हाम्रो टायर चाहिँ पानी मुनि डुबिरहेछ है।
यो मन्दिर जानु लागेको।
अब हाम्रो जहाज अगाडि बढिसक्यो। अब फेवातालको चाहिँ नि तालबाराही मन्दिरसम्मको हाम्रो यात्रा छ।
धन्यवाद मन्दिर दर्शनको लागि।
यहाँ लिबिल लिबिलको डुङ्गाहरू छ हौ साथीहरू, गर्ने र साध्य छैन, भनेर साध्य छैन।
भिडियो यहाँ क्यामेराम्यानहरू हुनुहुन्छ, यहाँ डुङ्गा चलाउने दाइ हुनुहुन्छ होइन,
दाइहरू बुवाहरू आमाहरू पनि भएन।
इन्जिन चाहिँ यही हो साथीहरू, यसको इन्जिन भने यही हो। स्यार्ल्याक स्यार्ल्याक पार्ने हो अनि अगाडि बढ्ने हो। साथीहरू बरा माछा पनि घाम तापिरहेको छ यहाँनिर।
ए बिचरा
तल जा ए मरिसक्यो होला है, झारेर पनि के काम
मरिसकेछ।
तान्ने थियो नि भने ठ्याक्कै मैले भेटेको थियो।
झऱ्यो
म त के थाहा
न छ त्यहीँ छेउमा। किन चाहिँ त्यहाँ माथि उक्लिएर बस्यो त हौ? त्यो मन्दिर जानु खोजेछ कि क्या हो?
उसले होइन, उहिले झिकेको होला क्या लामो।
त्यसले झिक्यो त अनि लगिहाल्छ।
खाइहाल्छ के राख्थ्यो।
अब के गर्ने, अब डुबुल्की मारिदिने।
फेरि रिटर्न ब्याक भएको हामी माछाको लागि झरिसकेको माछा खै।
यहाँ माछाहरू अवलोकन गरौँ। माछा नि ठुलो थियो नि,
काट्न भ्याउनु भएको।
दोस्रो टिप आउँदैछ पछाडिबाट। हामी पहिलो टिप हो।
माथि जान्थ्यो जान्थ्यो यसमा।
एक बोतल मात्रै भनेको अब
साथीहरूको चाहिँ नि अब मजाले तारेर रौसी हान्ने कुरो रहेछ, मैले चाहिँ उद्धार गर्नु लाग्यो होला भनेर।
मैले चाहिँ के सोचेँ उद्धार गर्नु बिच त्यो पानीमा नखर्न बिग्रियो भनेको त भएर समाउन पुऱ्याएछ त नि।
त्यो पनि त्यो मरेको होला भन्न ठान्यो नि हामीले नि।
मरेकै खाने हो नि त। ल साथीहरू, अब लगभग लगभग करिब करिब हामी तालबाराही मन्दिरको आसपास छेउमा आइपुगिसक्यौँ। अब केही मिनटमा हामी ठ्याक्कै दर्शन गर्नेछौँ। अहिले हामी सवार पानी जहाजमा ठ्याक्कै 9जना है साथीहरू, 9जना यात्रा गर्दैछौँ।
त्यो नि मासु भए त
यहाँनिर परेवा बैगुनी बस्दै रहेछ। अनि त्यसै गरी नेपालको झन्डा फरफराइरहेको हुन्थ्यो। अब के गर्नु, फलामको परेछ। स्वागत गर्नु हामीलाई परेवा आइपुगिसक्यो गाइजहरू। नुहाउनु लागेर छ बरा। हामी त्यहाँ पारीबाट आएका, यहाँबाट चाहिँ नि अब ल्यान्डिङ भइसक्यो, अब पार्किङ हुँदैछ, पार्किङ हुँदैछ। ल अब पालो पालो गरौँ।
पार्किङ भयो होइन,
पार्किङ भइसक्यो। अब म नि उठेँ, लिबिल लिबिलको हल्लिँदो रहेछ त। फाइनली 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 सोचेकै थिएन तालबाराही मन्दिर यसरी दर्शन गर्नलाई आइपुग्छ भनेर। टुप्लुक्कै आइपुग्यो, टुप्लुक्कै आइपुग्यो। पहिलो टिपमा जाने त यहाँबाट सिधा जाने, त्यहाँबाट ठ्याक्कै राइट टर्न गरिसकेपछि यहाँनिर चाहिँ हाम्रो देशको झन्डा फरफराइरहेछ भन्नु मिल्दैन, फलामको पऱ्यो है साथीहरू। दोस्रो टिप पनि आइसक्यो, त्यसै गरी तेस्रो टिप आउँदैछ। अब मन्दिरभित्र त क्यामेरा अलाउड छैन होला, त्यसैले यहाँ हल्का पज गरेर त्यस पछाडि फेरि निस्किने बेलामा जानकारी दिनेछु साथीहरू। परेवालाई मिष्टान्न भोजन गराउने समय रहेछ है। अघि हामी आएको रुट चाहिँ यो पुरो घुमेर आएको हो, यताबाट यो रुटबाट आएको। अनि अब मन्दिर पुरा निर्माण पनि हुँदै रहेछ। त्यसै गरी अब मन्दिर के भनेको छ, मन्दिर वरिपरि फोटो भिडियो गर्नु नपाउने भनेको कि के छ, पहिला पढ्नु पर्यो। कृपया परेवालाई चामल नदिनु होला, मन्दिरभित्र धुप बाल्न, फोटो खिच्न, चामल छर्न र नरिवल फोर्न सख्त मनाइ छ भन्नुभएको रहेछ। ल हाम्रो मान्यजनहरूले ठिक छ, बाहिर भिडियोको फोटो गर्नु पाइने रहेछ, भित्र गर्नु नपाउने रहेछ भन्ने कुरो यस सूचनाबाट बुझियो। यसै कुरालाई मध्यनजर गर्दै बाहिरै बसेर तपाईँहरूलाई, मेरो सब्सक्राइबर साथीहरूलाई होइन, सोचेका आँटेका सम्पूर्ण अधुरा कामहरू पुरा होस् भनेर यही तालबाराही मन्दिरलाई चाहिँ नि कामना गर्दछु। हजुरहरूको सधैँभरि जय होस्। देशका विभिन्न जिल्ला विदेशबाट भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई सधैँभरि तालबाराही मन्दिरले माताले रक्षा गरून् है। खासमा त ज्याकेट लगाउनु चाहिँ हामी तिन भाइ मात्रै परेछ नि त, ज्याकेट चाहिँ तलतिरै खोल्ने रहेछ नि त। किन फोटो राम्रो आएन भने त। ज्याकेट चाहिँ सर्लक्कै खोलेर यहाँनिर बिसाउने, अनि लेख्या पनि रहेछ नि त लाइफ ज्याकेट राख्ने ठाउँ भनेर।
कहाँ राख्नु?
सर्लक सर्लक खोलेर यहाँ राख्नुपर्ने रहेछ चिज। ल यहाँनिर स्टोर गरेर आइसकेपछि अनि माथि जाने रहेछ, अनि पो लाइनमा आउने रहेछ त। हेत्तेरीको चस्मै लाउनु बिर्सेछ है फेरि।
ठिकै छ, होस्, अब के गर्नु त। तालबाराही मन्दिर यही नै हो, दर्शन गरिहाल्यौँ। म चाहिँ अब धर्म यो धर्म ऊ धर्म भन्दिनँ, खासमा म बुद्धिस्ट हो। मैले देखेका बाटोमा यात्रा गर्दै गर्दाखेरि भेटेका सम्पूर्ण देवी देवताको मठ मन्दिरमा शिर निहुराएर दर्शन गरेर हिँड्ने गर्छु है। म यसको धर्म उसको धर्म भनेर अलिकति नदेखा जसरी हिँड्दिनँ, दर्शन गरेरै हिँडेको हुन्छु म सधैँ ठाउँमा। अब मलाई चाहिँ के लाग्छ भनेदेखि म यहाँसम्म आउनु नै ठुलो कुरो हो। मैले मन्दिरमा गएर खुट्टा घोडा टेकेर दर्शन गरेर नरिवल फोरेर पूजाका विभिन्न आइटमहरू किनेर त्यहाँ चढाएर मागिराख्नुपर्छ जस्तो लाग्दैन क्या। भगवान्ले चाहिँ नि कसले धेर
ओरे आउनु त्यस्तो पर।
फुलहरू, कसले राम्रो फुल नरिवलहरू चढाउँछ उसैलाई चाहिँ नि धेरैभन्दा धेरै धन सम्पत्तिहरू दिने त होइन है। म चाहिँ त्यस्तो हो। त्यसै म चाहिँ यतै बाहिर बाहिरबाट आँटेका सोचेका सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा गरिदिनुहोस्। हजुरले गरेको ठाउँमा होइन अवरोधहरू नल्याउने काम मात्रै गरिदिनुहोस्। सबै आफैले गर्नुपर्छ। ए भगवान्लाई आज तालबाराही मन्दिरमा आएर मागेको छु भनेर आ गरेर सुतेर बसेर त मुखमा आउँदैन भात, दुःख गर्नुपर्ने आफैले हो। त्यसैले मनमा मन्दिर बनाउने हो, ठाउँ ठाउँमा भन्दा पनि। ल फाइनली साथीहरू टक्कटुक्क अब फोटोसोटो पनि हानियो क्यारे, भिडियो पनि बनाएँ हल्का फुल्का। अब चाहिँ काम मेसोतिर पनि लाग्नुपर्छ, त्यसैले अब फर्किन थाल्यौँ। हाम्रो लागि तयारी अवस्थामा यहाँनिर हल्का हात पो दिएछ। अब हाम्रो लागि यो बटरफ्लाई जो हाम्रो लागि अब आइसकेको छ एउटा पानी जहाज। अब पानी जहाजमा दमदार यात्रा गर्दैछौँ। अब हामी यसो हो ल जाउँ। जुनमा त अरू त छैन अनि, अरू छैन, यो एउटा हो नि। हो। म चाहिँ त्यो पल्लो छेउमा अगाडि टपमा हानिदिनु पर्ने रहेछ है। ट्याक्क हुन्छ, ठिक छ, ठिक छ, त्यहाँ नानी बस्ने होला। बाबु। ल साथीहरू हाम्रो चाहिँ नि रेडी, ल अब रेडी भइसक्यो, रेडी। खैनी खैनी खाने कि हो, खैनी पावर देखाउनु पर्छ कि हो यार। अब म चाहिँ अहिले चाहिँ यहाँनिर बसेर भिडियो हान्ने विचार गर्दैछु साथीहरू। अलिकति भिडियो राम्रो दमदार आउँछ कि भन्ने सोच विचार। अब ट्याक्क म चाहिँ सोफा सिटमा लगभग बसिसकेँ। सोफा सिटमा बसिसकेपछि अब ओहो ओहो है साथीहरू, खैनी हानिसक्यो मैले खैनी। हामी त दर्शन यता बाहिर बाहिरबाट गरे भनेर मात्रै हो, अरू त भर्खर गर्दै होला नि। अहिले के जान्थ्यो, फोटो खिच्नै बाँकी छ। फाइनली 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 हामी आइपुगिसक्यौँ अवतरण गर्ने ठाउँमा, ल्यान्डिङ साइडमा। ल ए धर्मे, अघि कुरा गरेको केटो यही हो, जहिले फर्केर आउँदाखेरि भेट हुन्छ, जहिले फर्केर आउँदाखेरि धर्मेलाई भेट हुन्छ। अब अघि फोन गरेको थिएँ हाम्रा यहाँ पाइलट हो नि त यो, फेरि पाइलटलाई भेट भयो, पाइलटलाई ह्यान्डसेक गरौँ।
म भर्खरै
पाइलटको नम्बर नभएर नि पाइलटलाई
लास्ट नम्बर हो।
म 15-16 दिन।
ल भेट भयो फाइनली साथीहरू। अघि कुरा गरेको थियो, उता ओखलढुङ्गातिरको चिनजानको एकदम नजिकको घनिष्ठ सम्बन्ध मित्रता भएको भाइलाई भेट्छ कि भन्ने कुरो थियो। संजोगवश भेटियो पनि, खुसी लाग्यो। अब हामी यहाँबाट ज्याकेट स्याकेटहरू खोलेर जिम्मा लगाएर हस्तान्तरण गरेर अनि त्यहाँबाट फेरि हामी द्रुत गतिमा यात्रा यम्बुतिरको हुन्छ है साथीहरू, यम्बुको। फाइनली साथीहरू ड्याङ्गा ड्याङ घुमफिर गरियो, मन्दिर दर्शन गरियो, लिबिल लिबिलको डुङ्गा चढियो, खुसी लाग्यो। अनि त्यस पछाडि खुसीको साथसाथै अब हाम्रो यात्रा चाहिँ नि काठमाडौँतर्फ हो, तर आज काठमाडौँ पुग्दैन, आबु खैरेनी भन्ने ठाउँमा महालक्ष्मी विकास ब्याङ्क सार्नुपर्ने छ। हामी चाहिँ ब्याङ्कको चाहिँ नि कामहरू गर्दै हिँड्ने हो। ब्याङ्कको कामले गर्दाखेरि चाहिँ नि अब अलिकति अफिस टु अफिस टाइममा पुग्नुपर्ने हुन्छ ठाउँमा, अनि त्यही भएर फोटो भिडियोहरू खासै बनाएर हिँड्नु भ्याउँदैन। अनि सहर अलि व्यवस्थित रमणीय राम्रो सहर छ पोखरा, एकदमै मैले भनिराख्नु पर्दैन। पोखराको तारिफ चाहिँ मैले गरिराख्नु पर्ने जरुरी छैन है, मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो सुन्दरताले भरिपूर्ण सहर हो। अनि हाम्रो गाडी यहाँनिर पार्किङ गरेर गएको थियो, गाडी भएको ठाउँमा आइपुगिसक्यौँ टक्क। अब मैले त सिसा पनि लगाएन कि लगाएर छ, यही हो। भ्यालीभित्र वा भ्याली बाहिर देशको जुनसुकै ठाउँमा सर्वसुलभ र सुरक्षित तरिकाले सामान ढुवानी गर्नु परेमा साथै दक्ष अनुभवी कामदार अनि साथै तपाईँको चाहिँ हामीले के के काम गर्छौँ त भन्ने पनि होला। हामी चाहिँ बैङ्कको, वित्तीय संस्थाको, लघुवित्तको, फाइनेन्स सहकारीको भल्टहरू हो, जस्तै भल्ट भनेको पैसा राख्ने safe, locker, generator, ATM, five room cabinet होइन, यस्ता हेभी आइटमहरू चाहिँ नि हामी सिफ्टिङको काम गर्छौँ। यदि तपाईँहरूलाई पनि त्यस्तै कार्य गर्नु परेमा सम्झन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर यही नै हो। आजलाई भनेदेखि तपाईँहरूलाई अपडेट स्वरूप होइन, धेरैजना साथीहरूले चाहिँ भिडियो कहिले आउँछ, भिडियो नयाँ भिडियो चाहियो भनिराख्नु भएको थियो। त्यही भएर यात्राले गर्दाखेरि भिडियो बनाउने फुर्सदै हुन्न, त्यहाँको समयमा पुग्नुपर्ने भए भएर भिडियो बनाउने समय भएन। छिट्टै नै भिडियो आउनेछ नयाँ भिडियो भन्दै आज र अहिलेलाई यति मात्रै। धेरैजना साथीहरूले देश विदेशबाट, देशको विभिन्न जिल्लाबाट भिडियो हेरेर साथ दिनुभएको छ, धेरै खुसी लाग्छ। सधैँभरि यसरी नै साथ दिनु होला भन्दै अब भनेदेखि खरिद बिक्री सम्बन्धीको भिडियोमा भेटौँला भन्दै अहिलेलाई छुट्छौँ, किनकि यो यात्रा सम्बन्धीको भिडियो खासै हेर्नुहुन्न, त्यसैले आज र अहिलेलाई छुट्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ thanks for watching, bye bye, see you.